नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई यदि तपाई अहिलेको अवस्थामा नेपालको विभिन्न ठाउँहरूमा चाहिँ तपाईले जुनसुकै जबहरू खोजिराख्नु भएको छ भने त्यस्तो अवस्थामा नेपाल सरकारले अहिलेको अवस्थामा एउटा नयाँ जब पोर्टलहरू निकालेको छ। त्यसभित्र चाहिँ तपाईले आफ्नो जबहरू पनि खोज्न सक्नुहुन्छ अथवा तपाईले कुनै पनि कामदारहरू चाहिएको छ भने तपाईले त्यहाँ आफ्नो कामदारको लागि पनि पोस्ट गर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ कुनै ट्रेनिङहरू लिन चाहनुहुन्छ अथवा तपाई बसोबास गरेको ठाउँतिर चाहिँ कुनै पनि जबहरू खोजिराख्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईले यो साइटबाट जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ नेपाल सरकारले बनाएको साइट रहेको छ र यहाँ चाहिँ तपाईको सालरीहरू, त्यस्तैको पछाडि तपाईको इन्सुरेन्सहरू, यी सम्पूर्ण कुराहरू चाहिँ कम्पनीले बिहोर्ने हिसाबले तपाईको चाहिँ जबहरू मिल्नेछ र यसमा तपाईको तलब पनि तपाईको 20,000 देखि माथि हुनेछ। 20,000 देखि अब तपाईको आफ्नो क्वालिफिकेसन एक्सपिरियन्स अनुसार 30-40 हजारसम्म पनि तपाईले कमाउन सक्नुहुन्छ र तपाईले आफ्नो मोबाइलबाटै त्यहाँ भएका विभिन्न जबहरू खोजेर एप्लाई गर्न सक्नुहुन्छ। यो तपाईले कसरी गर्न सक्नुहुन्छ भन्ने कुराहरू म यहाँ तपाईलाई देखाइदिनेछु। त्यही अनुसार तपाईले पनि आफ्नो जबहरू खोजेर एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईलाई म मुनि राखिदिनेछु। यो चाहिँ तपाईको जब संसार भन्ने रहेको छ नेपाल सरकारको। र यहाँ आइसकेपछि चाहिँ अब तपाईले सुरुमा आफ्नो एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ। यसमा तपाईले लगइन गर्नुपर्ने हुन्छ। त्यति भइसकेपछि मात्र तपाईले चाहिँ यहाँ भएका विभिन्न जबहरू खोज्न सक्नुहुन्छ अथवा कुनै पनि ट्रेनिङहरू सञ्चालन भइरहेका छन् भने त्यो ट्रेनिङहरूमा तपाईँ जोइन हुन सक्नुहुन्छ। र यहाँ आइसकेपछि अब तपाईले सुरुमा चाहिँ यसलाई लगइन गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर राखेर यहाँबाट तपाईले कन्टिन्यू गर्नुपर्यो। त्यस्तैको पछाडि तपाईँ कुन चाहिँ ठाउँको हुनुहुन्छ, कुन प्रदेशको हुनुहुन्छ, कुन जिल्लाको हुनुहुन्छ, त्यो सबै कुराहरू चाहिँ यहाँ तपाईले फिलअप गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईको आफ्नो डेट अफ बर्थहरू पनि यहाँ तपाईले भर्नुपर्ने हुन्छ, त्यो तपाईले फिलअप गर्नुहोला। त्यति फिलअप गरिसकेपछि यहाँ तपाईले कन्टिन्यू गर्न सक्नुहुन्छ। कन्टिन्यू गरिसकेपछि अब यहाँ तपाईको चाहिँ मेल फिमेल के हो भनेर सोधेको छ, तपाईको डेट अफ बर्थ सोधेको छ र तपाईको चाहिँ अब यो कुन जातको हुनुहुन्छ त्यो पनि सोधेको छ। त्यो तपाईले आफ्नो हिसाबमा चाहिँ यहाँ फिलअप गरिदिनु होला। त्यस्तैको पछाडि अब तपाईले चाहिँ कुन चाहिँ क्याटेगोरीमा एप्लाई गर्न चाहनुहुन्छ, कुन चाहिँ क्याटेगोरीको योभन्दा अगाडि तपाईसँग वर्क एक्सपिरियन्स छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईले आफ्नो हिसाबमा चाहिँ यसमा सिलेक्ट गर्न सक्नुहुन्छ। र तपाईले अब कुन चाहिँ ठाउँमा अथवा कुन चाहिँ जिल्लामा काम गर्न चाहनुहुन्छ भनेर यहाँ सोधेको छ, त्यो पनि तपाईले आफ्नो हिसाबमा चाहिँ सिलेक्ट गरिदिनु होला, तपाईँ कुन ठाउँमा हुनुहुन्छ। र यहाँ तपाईलाई चाहिँ अब यो प्रोग्रामको बारेमा अथवा यो जब पोर्टलको बारेमा कहाँबाट थाहा पाउनुभयो भनेर सोधेको छ। त्यस्तैको पछाडि अब अहिलेको अवस्थामा तपाईँ के गर्दै हुनुहुन्छ भनेर सोधेको छ, त्यो पनि तपाईँले यहाँ टिक लगाउन सक्नुहुन्छ। त्यति गरिसकेपछि यहाँ तपाईँको चाहिँ एकाउन्ट बन्छ र अब तपाईँले जुन आफ्नो इमेल आइडी पासवर्ड राख्नुभएको छ त्यो राखेर तपाईँले यसलाई लगइन गर्नुपर्यो। र यहाँ चाहिँ अब तपाईँले कस्तो खालको जब खोजिराख्नु भएको छ भनेर सर्च गर्नु भनेको छ। त्यस्तै पछाडि यहाँ अलिकति मुनि कुन ठाउँमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भनेर सोधेको छ, त्यो तपाईँले अब आफ्नो कुन ठाउँमा एप्लाई गर्ने हो, त्यसपछि कुन क्याटेगोरीमा चाहिँ तपाईँले एप्लाई गर्ने हो त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यति गरेर यहाँ तपाईँले सर्च गर्नुपर्यो। सर्च गरिसकेपछि अब अहिलेको अवस्थामा त्यो खालको जबहरू त्यहाँ उपलब्ध रहेको छ भने तपाईँलाई देखाउँछ, अथवा तपाईँले चाहिँ अब यहाँ डाइरेक्ट अहिलेको अवस्थामा चाहिँ कुन कुन जबहरू कुन कुन ठाउँमा उपलब्ध छन् भनेर चेक गर्न चाहनुहुन्छ भने त्यसरी पनि तपाईँले डाइरेक्ट चेक गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ अब यहाँ तपाईँले तिनवटा बटनमा क्लिक गर्नुहोला। त्यस्तै पछाडि अब ट्रेनिङहरू पनि अहिलेको अवस्थामा छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यो साइटको बारेमा चाहिँ सम्पूर्ण कुराहरू तपाईँले रिड गर्न सक्नुहुन्छ भनेको छ। म यहाँ तपाईँलाई जबहरू कसरी एप्लाई गर्ने भन्ने कुराहरू देखाइदिनेछु। तपाईँले जबहरू एप्लाई गर्नको लागि चाहिँ यहाँ सुरुमा जबहरू भनेर लेखेको ठाउँमा क्लिक गर्नुपर्यो। त्यस्तै पछाडि अब यहाँ चेक गर्न सक्नुहुन्छ, यो इन्जिनियरको जबहरू रहेको छ, सेल्सको रहेको छ र यो चाहिँ प्रायः जसो तपाईँको काठमाडौँतिरको रहेको छ भनेको छ, बेकरको रहेको छ। अब यहाँ तपाईँलाई यो 1 2 3 4 भनेर 8-10 वटा अप्सन दिएको छ। तपाईँले त्यसमा चाहिँ अरू अरू पेजहरू पनि हेर्नुपर्ने हुन्छ। अब यहाँ सेक्युरिटी गार्डको जबहरू रहेको छ भनेको छ। अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यो वेटरको जबहरू रहेको छ, कम्प्युटर अपरेटरको रहेको छ भनेको छ। यो चाहिँ तपाईँको दमकमा रहेको रहेछ।
त्यसपछि यहाँ तपाईले चेक गर्न सक्नुहुन्छ तपाईको आफ्नो ठाउँ अनुसार चाहिँ जबहरू उपलब्ध छ कि छैन भनेर तपाईले चेक गर्न सक्नुहुन्छ। अब यसमा तपाईको कसैले पनि एप्लाई गरेको छैन। तपाईको तलब चाहिँ 20,000 देखि लिएर 35,000 सम्म हुन्छ भनेको छ। र अब यसमा तपाईले एप्लाई गर्नको लागि अब यो तपाईको प्रोफाइलमा भएको कुराहरू सबै सेम छ भने तपाईले त्यतिकै छोड्न सक्नुहुन्छ, अथवा तपाईको चाहिँ आफ्नो एक्सपिरियन्स, त्यसपछि तपाईको एजुकेसन सर्टिफिकेट र यहाँ तपाईको स्किल, यी कुराहरू तपाईले यहाँ एडिट गर्न चाहनुहुन्छ भने त्यो तपाईले आफ्नो हिसाबमा चाहिँ यहाँ एडिट गरेर जबमा एप्लाई गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईले ट्राई गर्नुहोला। र यहाँ सबै कुराहरू तपाईले फिलअप गरिसकेपछि चाहिँ यहाँ मुनि तपाईले सेभ भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईले चाहिँ सम्पूर्ण कुराहरू चेक गरेर सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यसरी तपाईले ट्राई गर्नुहोला। अब यसमा तपाईको कुनै ट्रेनिङहरू अहिलेको अवस्थामा उपलब्ध छ कि छैन भनेर पनि चेक गर्न सक्नुहुन्छ। र यहाँ तपाईको एआई एजेन्टको रहेको छ ट्रेनिङ एउटा, त्यसदेखि पछाडि यहाँ तपाईको अर्को ट्रेनिङहरू पनि रहेको छ। कुनै चाहिँ तपाईको फ्री रहेको छ, यो एआई को फ्री रहेको छ, इलेक्ट्रिसियनको तपाईको 20,000 लाग्छ भनेको छ। यस्तै ट्रेनिङहरू पनि कुनै ठाउँमा हुँदैछ भने तपाईले यहाँबाट जानकारी पाउन सक्नुहुन्छ। यसरी तपाईले भिजिट गर्नुहोला। र अब तपाईलाई कुनै पनि जबहरू चाहिएको छ अहिलेको अवस्थामा नेपालमा भने यो तपाईले नेपाल सरकारले बनाएको गभर्नमेन्टको साइटमा भिजिट गरेर आफ्नो जबहरू खोज्न सक्नुहुन्छ, अथवा कुनै ट्रेनिङहरू लिन चाहनुहुन्छ भने पनि तपाईले चाहिँ यो साइटमा भिजिट गरेर ट्रेनिङहरू पनि बुक गर्न सक्नुहुन्छ। र साथै तपाईले जब कुनै पनि कामदारहरू चाहिएको छ भने पनि तपाईले यहाँ आफ्नो पोस्ट चाहिँ राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईले भिजिट गरेर चेक गर्नुहोला र तपाईले आफ्नो जबहरू एप्लाई गर्नको लागि ट्राई पनि गर्नुहोला। यसमा तपाईले अब केही कुराहरू बुझ्नु भएन भने तपाईले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त।